खोटाङमा भेटिए अचम्मको दुधकुण्ड, जहाँ एउटा रुखमाथि झिलिमिली दियो कलश बल्ने गर्दथ्यो। दियो कलश बल्दा दिन र रात नछुटिने यहाँका एक स्थानीय पुजारीले बताएका छन्। यहाँ एउटा सानो कुण्ड छ। परापूर्वकालमा उक्त कुण्ड दुधले भरिएको थियो भन्ने भनाइ छ। अचम्मको कुरा त के छ भने उक्त दुधकुण्ड अचानक पानीमा परिणत भयो र अनगिन्ती माछाहरू देखा पर्न थाले। ती माछाहरू अहिले पनि उत्तिकै संख्यामा रहेको छ। स्थानीय पुजारीको भनाइअनुसार उक्त माछाहरू देवी देवताहरू हुन्। कसैले मारेर खाए ठूलो अनिष्ट हुने अथवा खाने व्यक्तिको नै मृत्यु भएको उनले बताएका छन्। यस्ता धेरै घटनाहरू भएको पनि उनले सुनाएका छन्। यो दिक्तेल बजारबाट भोजपुर जाने बाटोमा पर्दछ। यसको नाम भुलभुले दुधकुण्ड भनिएको छ। अल्लीमाथि जंगलको बीचमा अत्यन्तै सुन्दर झरना र गुफा पनि रहेको छ, जसको नाम रुवालुङ झरना गुफा भनिएको छ। हामीले यो रुवालुङ झरना गुफा वरपरको अत्यन्तै सुन्दर र मनमोहक दृश्यहरू हाम्रो क्यामेरामा कैद गर्नुका साथै स्थानीय पुजारीहरूसँग आश्चर्यजनक र रहस्यमय कुराकानी पनि गरेका छौँ। हरपल मिडियाको आजको यो अर्को श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लागे अवश्य एक लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। अब भने भुलभुले दुधकुण्ड र रुवालुङ झरना गुफाको आश्चर्यजनक र रहस्यमय भनाइ सुनौ, साथै वरपरको अत्यन्तै सुन्दर र मनमोहक दृश्यहरू हेरौँ।
पहिला यहाँ पुरै अब रुख थियो अरे, ठुलो रुख, लमधङ भन्ने रुख थियो अरे। अनि माथि कलश बत्ती पुरै बल्थ्यो अरे, पुरै झलमल्ल नै देखिन्थ्यो अरे, पुरै बत्ती रात दिन एउटै हुन्छ अरे, उज्यालो हुन्थ्यो अरे। अनि त्यो रुख ढलेको त हामीले पनि रात दिन उज्यालो एकदम हुन्थ्यो अरे।
रात दिन उज्यालो, राति पनि दिउँसै जस्तो।
अनि दिउँसो उँसै जस्तो। अनि आङ्सीपट्टिमा दुध बग्ने यो पानी होइन, दुध अहिले कली लागेर अहिले पानी भयो, यो दुध हो, यो दुध कन्ने दुध हो। अनि दुध बग्छ, आङ्सी पूर्णिमा दुध बग्छ अरे।
पहिला यहाँ दुध बग्थ्यो।
अनि त्यसले अनिखेर यहाँ देउता सबैले छ भन, अनि कोही आएर यहाँ देउतालाई निश्चय गर्नु सकेन, कोही पनि आएन। मेरो बाउ आएर निश्चय गर्नु थाल्यो यहाँ।
दुधै थियो सेतो,
सेतो दुधैको तर लागेको थियो पोखरीमा। अब दुधकुण्ड पोखरी बनाएर पुर्खाले गर्नुभएको।
अनि दुध पोखरी। ए यहाँ त अनि दुधै थियो अरे नि,
दुध त दुध नै हो, दुध हजुर।
सेतो दुध, सेतो दुध।
खाँदाखेरि त्यो कस्तो थियो अरे भने हाम्रो बाजेले भेट्नु भएको त हो। त्यो खाँदाखेरि
ए दुध पनि खानुभयो?
त्यहाँको दुध खाएको अरे, त्यहाँ के सुरु घरे कति खाँदा दुधभन्दा मिठो भयो अरे, यस्तो सुवादिलो भयो अरे। यस्तो सुवादिलोमा खारेर खाँदा कस्तो सुवादिलो हुन्छ भन्दा गोठो लगेर कुँडेमा तताउनु डुङ्ग्रोमा भयो नि दुध, कुँडेमा लाग्दा सङ्लो पानी भयो अरे, त्यहाँदेखि छक्क पर्नु अरे
ए त्यस्तो पनि यहाँबाट दुध लानुभयो, त्यतै खाँदा मिठो भयो, अब अझ अब तताएर खानु पर्यो भन्नुभयो।
त्यो भए भयो। यहाँ खाँदा तताएर खाँदा कस्तो हुन्छ भनेर बाजेले लगेर तताउनु खायो,
तताउनु लाँदाखेरि
पानी भयो,
कुँडेमा हाल्दाखेरि आगोमा बसाएर कुँडेमा हाल्दा सङ्लो पानी भयो।
खाँदा सङ्लो पानी।
हो, यस्तो कथा छ।
यो बाजेले आफ्नै बाजे, ऊ त्यहाँ उसको नामै लेखिएको छ,
आफ्नै बाजे तपाईँको? ए ऊ बाजेले चाहिँ देखेको।
उसले बाजेले लेखेको।
ओहो,
झलमल्ल प्रकाश हुन्छ। त्यो रुख ढलेको हामीले मैले पनि भेटेको, 20-25 फिट लम्बाइ चौडाइ एउटै भेटेको। अनि त्यो व्यवस्थित गर्दाखेरि यहाँ समितिहरूले त्यो व्यवस्थित गर्यो, कोही डढायो, कोही आफाले, कोही हरेक किसिम गर्यो। अनि अर्कै परिवर्तन बनायो आजभोलि अरू हिटीपाटीहरू बनाएर अहिले सुरुवात अहिले राम्रो गरेर चलाइँदैछ।
यो पहिला यहाँ दुध बग्थ्यो,
दुध, त्यो दुध पर्छ यहाँ, दुध आउँसी पूर्णिमा दुध बग्छ अरे, पहिला दुध बग्छ अरे।
अहिले चाहिँ पानी बग्न थाल्यो।
अहिले पानी, यो त पानी अहिले कली लाग्यो, कली लागेको हुनाले यो पानी भयो, पानी भयो, पानी यो पानी भन्यो दुधै बराबर, दुधै भन्नुपर्छ अहिले। यो कलीको पानी दुध भयो। यो मोक्ष पवित्र ठाउँमा यो।
ए
अनि यस्तै पवित्र ठाउँले गर्दाखेरि यो उँभो नाच्दै झाँक्री देउताहरू नाच्दै माथि जान्छ अरे, फेरि यता पनि झर्छ अरे। माथि झाँक्री भयो, झाँक्री देउता रुवाङ झरना गुफामा छ माथि। अहिले म तपाईँहरूलाई देखाउँछु। अति भएर छोडेको मैले अति भएर हवाई बिरान मरेलाई पछि बलौटा सिरा गाईमारी भोकै हाँसिदेऊ बोलिदेऊ दिल राख चोखै। र रुवालुङ झरना गुफा यहाँ पनि त्यस्तै नै अब अघि झलमल्ल ढुङ्गै बल्छ अरे, रुवालुङ नै रुवालुङ रुवालुङमा देउता उहाँ पुरै प्रकाशै हुन्छ उहाँ पनि, उहाँ रुवालुङ झरना झलमल्लै बढ्छ अरे।
झलमल बल्थ्यो।
ए झाँक्री देउता नाच्दै जान्छ अरे तल त्यो पोखरीमा नाच्दै आउँछ अरे। यहाँ हुनाले उहाँको आकार बनाएर राखिदिएको, यहाँ यस्तै देउताहरू नाच्छ हिँड्छ भनेर।
यहाँ आकार बनायो, सबै आएर पवित्र होस् भन्ने, पवित्र ठाउँ रहेछ भन्ने सबैलाई पवित्र गर्नको लागि यस्तो एउटा हामीले आकार बनाएर राखिदिएको। गाई माली भोकै, गाई माली भोकै, हाँस है बोल दिल राख चोखै, सय राजा सय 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 रानी सय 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 सय, हरियो डुबो यो रहरैले लाग्दैन उभो, सय राजा सय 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 सय।
माछाहरू त पहिला हुँदैखेरि त्यस्तै नै थियो, त्यति नै थियो, गर्दैन थियो, भर्दैन पनि, यति नै हो, कहीँ पनि जाँदैन पनि थियो, त्यो तल पोखरी पनि जाँदैन, यस्तै थियो बच्चा हुँदै, यति नै थियो।
यति नै थियो, घट्दैन पनि बढ्दैन पनि। तपाईँ बच्चा हुँदै माछा यस्तै थियो, यति नै थियो। कसैले मारेर खाएनन्,
मारेर खाने त कतिवटा गए गए नै, मरे
मरे। यसले माछा मारेर खायो भने के हुन्छ?
र त मर्ने।
मान्छे मर्छन्।
त्यो खाने केटाहरू कतिवटा मरे मरे
ए, माछा खाएपछि मरे, धेरै मरे।
मरे मरे। त्यहाँदेखि लास्टमा मधेसीले यहाँ 16जना यो गिटी कुट्नु आउनेले पनि खायो भन्ने अनुमान गऱ्यौँ। तिनीहरू किन भुलभुलेको माछा खायो भन्दाखेरि हामी होइन किनेर ल्याएको, हामी त दोर्पाबाट ल्याएको भन्यो। होइन हामी त त्यो एउटा छेत्री चाहिँ थियो, उसले चाहिँ भनेको छ यो त भुलभुलेकै माछा हो भनेको छ बेलुका। म बिहान आएर होइन माछा खायो त भने मैले, होइन हामीले दोर्पाबाट किनेर ल्याएको, अब दोर्पाको किनेर खायो तिमीहरूले नै चिन्छ, भुलभुलेको खायो भने तिमीलाई केही माछाले चिन्छ भने म हिँडी गएँ। त्यहाँदेखि चिनिन्छ त तिनीहरू उठा बासा लाग्यो, 16जना मऱ्यो होइन, गएको को अन्त के भयो, मऱ्यो सऱ्यो, बोक्दै लाग्यो, निको हुने
कतिजना? सबै मरे?
बिमारी भयो,
बिमारी भएपछि बोक्दै लगेको छ, के के भयो थाहा भयो, हामी थाहा भएन।
हो, त्यस पछाडि चाहिँ केही भएको छैन।
त्यसपछि त कोही केही पनि भएको छैन, कोही त्यस्तो गरेको छैन, के हुनु।
ए, यहाँ कसैले अब माछा मारे लगे भने उनीहरू बिमारी हुन्छन्, मृत्यु हुन्छ।
बिमारी हुन्छ, कोही मृत्यु नै हुन्छ, कोही हानि नोक्सान त फाइदा त भइहाल्छ अरू काम गर्दा, अनि उनीहरू मृत्यु नै हुन्छ भनेको छ पहिला पुर्खाहरूले।
नोक्सान हानि हुन्छ, हानि नोक्सान हुन्छ, बिन्सुरी नभएको।
अब के गर्ने, हामीले हाम्रै बाजे पुर्खाहरूले त्यसो भनेको हुनाले हामीले त्यही निर्णय हामी राखिराखेको छौँ।
ए ए
हुनु नहुनु अब कलिजुग आयो, के हुन्छ हुन्छ होइन।
ए यो बिचको मूर्ति जुन छ होइन, यो मूर्ति चाहिँ सुरुमा यस्तै स्वरूपमा थियो।
स्वरूपमा त्यस्तै थियो, त्यही हो, त्यो भोर्दै लगेर बनाएको, निचे भएकोलाई उच्च बनायो, उच्चाकोले ठिक्क ठिक्कसम्म मिलायो, त्यस्तै मिलाएको हो,
अलिअलि मिलाएर चटक्क बनाएको मात्रै हो।
चटक्कै बनाएको मात्रै हो। र यो चौतारालाई ढुङ्गा घुसाएर यस्तो यस्तो माथि थियो होइन, त्यो भित्र ढुङ्गा लगाएर त्यो उता चाहिँ ढुङ्गै थियो, त्यो वरिपरिबाट घुसारेर यो प्लास्टर गऱ्यो, त्यहाँदेखि त्यो नक्सा साऱ्यो, त्यहाँदेखि तिमी अलिअलि सिमेन्ट बनाएर यो नाक बनाएको हो।
ए, अनि पुरै विष्णु भगवान नै भयो।
विष्णु भगवान भयो, यो विष्णु भगवानको पुरै फोटै थियो पहिल्यै नै नक्सा, त्यसको आङको जति लेखिएको जति सबै मेटियो,
त्यो लेखेको जति चाहिँ
मूर्तिमा लेखिएको जति त्यो मेटियो।
ए
हरियो डुबो हेरेर हरैले लाउँदैन उभो।
रक्सी तिन पाने।
पाने।
कताबाट आउनुभयो बुवाहरू?
हजुर, हामी बसेरीबाट।
बसरीबाट।
हजुर हजुर,
यो दुधकुण्ड कस्तो लाग्यो?
हामीलाई एकदम रमाइलो,
एकदम राम्रो लाग्यो।
ठिकै राम्रो लाग्यो हजुर।
राम्रै लाग्यो, राम्रै थियो।
अब यो
यहाँ माछा देख्नुभयो नि, कस्तो लाग्यो?
माछा देख्यो, माछा एकदम
माछा साह्रै राम्रो, त्यही माछामा हेरौँ, बुढानीलकण्ठ हेरौँ,
यो पुण्यधाम जस्तै माछा चाहिँ यहाँ एकदमै राम्रो देखियो, विष्णुको मूर्तिहरू देखियो।
विष्णुको मूर्ति हेरौँ है। अनि यो अब मन्दिरै मन्दिरको देश, धार्मिक देश, यहाँ हामी रम्छौँ घुम्छौँ, एउटा हाम्रो
धेरै रमाइलो लाग्यो।
हजुर, राम्रै हो।
धेरै रमाइलो
त्यही रमाइलो भयो त,
यस्तो माछा कहीँ देखिन्न है,
छैन
छैन छैन,
देखिँदै छैन छैन
छैन, यस्तो माछा छैन।
खोलामा पनि पाइन्न, देखिन्न।
पाइँदैन।
पाइन्न।
खोलामा एउटा दुईवटा कुरोमा काता छ, यस्तो बडा रमाइलो हेर्दै दृश्य रमाइलो छ,
भगवान्को विचित्र छ लीला।
हजुर,
विचित्र छ हजुर।
यो दुधकुण्डको बारेमा सुन्नुभएको थियो पहिला?
सुन्नु चाहिँ सुनेको, यहाँ आइपुगेको चाहिँ थिएनौँ,
हामीले अलिअलि सुनेको थियौँ, आज हामी पहिलोचोटि हो
ए
आजै आइपुगेकोमा चाहिँ।
यहाँ आएको थियौँ।
गर्ने जति सबै गरेँ त पहिल्यै उमेर 30 वर्ष त कस्तो लाली जवान थियो चहकिलो, अहिले कता गो कता। आँखाको बिजुली कमी हुन गयो, चस्मा नलाई देख्दिनँ, होसले कम्ती गरो बेस बढी भयो, राखेको चिज भेट्दिनँ। उमेरमा बलवान थिएँ म, बलियो रूपालु राम्रो थिएँ, अहिले वृद्ध भएँ म चाउरी परेको हेर्दै नराम्रो भएँ। पत्नी नेलती हुन् दुई पैरकी गलबन्दी छोराहरू, नाति हतकडी हुन् पनाति ठिउरा झ्यालखाना हो सम्पत्ति।
हस् बा।
धेरै सम्पत्ति भएको मान्छेहरू घर छोडेर हिँड्न सक्दैन होइन, कसले लगिदिन्छ कसले लगिदिन्छ भन्छ, छोड्दै छोड्दैन।
हो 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 हो।
सम्पत्ति बिनाको मानवलाई अर्को जोगी फड्को जाला, जहाँ जाला उहीँ खाला भनौँ हिँडिजान्छ।
हस् बा, ल धन्यवाद है।
हवस् हवस्, धन्यवाद।
हस् हस् हस्, धन्यवाद। यो गुफा माथिको झरना।